गाँजा चाहिँ नि यो त अहिले संसारभरि नै गाँजाको चर्चा छ होइन। अब यो अमेरिकाकै नेतृत्वमा गाँजामाथि विश्वभरि प्रतिबन्ध लगायो युएन मार्फत। अब अमेरिका नै गाँजा खोलिसकेको छ, धेरै ठाउँमा खोल्नै
1961मा प्रतिबन्ध लगाएको, अहिले 2020मा खोलिसक्यो।
लगभग खोलिसकेको छ। अब सङ्घीयको बाँकी छ, त्यो गर्दैछ त्यही। र दुईवटा गएको चुनाव पनि अमेरिकाको राष्ट्रपति चुनाव पनि गाँजा भर्सेस अर्को भएको, डेमोक्रेटिक पार्टीले गाँजालाई मूल एजेन्डा बनाएको। अहिले पनि बाइडेनको डेमोक्रेटिक पार्टीको हेर्नु भने वेबसाइट biden.com मा हेर्नु भने गाँजैकै सबै एजेन्डा हेर्नुहुन्छ भने विश्व गाँजाको, विश्वमै गाँजाको अब के भन्छ त्यो अर्थतन्त्र मात्र होइन कि यसको औषधीय गुणले यसले यसमा भएका रिसर्चहरू र यसको सम्भावनाहरू, पोसिबिलिटिजहरू, यसरी गाँजामा अहिलेसम्म अरू कुनै रोगले ठिक, अरू कुनै औषधिले ठिक नभएका रोगहरूमा सम्भावना गाँजामा देखिएको कि त्यसमा गाँजाको चर्चा आयो औषधिको रूपमा। त्यसमा औषधिको रूपमा अर्को कुरा आनन्दको रूपमा अब एउटा मादकताको लागि होइन, कहिले रक्सी खान्छ, चुरोट खान्छ, कफी खान्छन्, अब कसैले ड्रग्स कोकिन सकिन खान्छ, त्यो कोकिनहरूको त्यो अर्कै कुरा भयो। अब गाँजामा के भयो, रिक्रिएसनको लागि, मनोरञ्जनको लागि पनि राम्रो एउटा अरूभन्दा, ड्रग्सहरूभन्दा, चुरोटभन्दा, रक्सीभन्दा, कफीभन्दा पनि सेफ भनेर जुन भयो नि, त्यसपछि मान्छेहरू यो यसमा पनि जान्ला। र धेरै पश्चिमा सोसाइटीहरू धेरै मानसिक तनावमा छन्, थकित छन्, मोनोटनी लाइफ छ। त्यो यसले गाँजामा त्यो गुण रहेछ जुन गुण चाहिँ उनीहरूलाई चाहिँ त्यसबाट रिलिफ दिन्छ।
रिल्याक्सेसन।
रिल्याक्सेसन जरुरी, नभए पेन किलर खानु पऱ्यो, स्लिपिङ ट्याब्लेट खानु पऱ्यो, अरू डक्टरले अरू औषधि दिइरहेको छ, त्यो औषधिले शरीरको अर्ग्यानहरूमा ड्यामेज गर्ने, तर यसले गाँजाले चाहिँ नि शरीरको अर्ग्यानलाई ड्यामेज गर्दै गर्दैन। आजसम्म 10,000 वर्षको इतिहासमा गाँजा खाएर मरेको केसै छैन, जबकि औषधि खाएर हरेक 19 मिनटमा अमेरिकामा एकजना मान्छे प्रेसक्रिप्सन, डक्टरको प्रेसक्रिप्सन, गलत प्रेसक्रिप्सनको कारणले मरिरहेछ।
जस्तो भनौँ 1961मा जुन खालको संयुक्त राष्ट्रसङ्घले एउटा सन्धि ल्यायो भनौँ न, यो यसलाई नार्कोटिक ड्रग अन्तर्गत भनेर यसलाई प्रतिबन्ध लगाइयो। नेपालमा पनि त्यसपछि
10 वर्षपछि आयो।
प्रतिबन्ध नै भयो होइन। अब अहिले चाहिँ अब यसमा चाहिँ औषधि तपाईँले भने जस्तै औषधि गुण छ भनेर यसलाई चाहिँ यो औषधि गुण भएको कारणले गर्दा यसले चाहिँ एउटा यो समूहमा राख्ने भनेर यसलाई खुल्ला गरिएको छ। त्यसपछि नेपालमा चाहिँ के भएछ, कानुनी रूपमा चाहिँ के भएको छ, यो संसदमा पनि कुरा उठेको थियो होइन। तपाईँहरू जस्तो बाहिर बसेर चाहिँ यसको चर्चा परिचर्चा गर्ने व्यक्तिहरू हुनुहुन्छ, यो कहाँ पुगेको छ तपाईँले?
यो हाम्रो ऐन राम्ररी पढ्यो भने के छ, गाँजामाथि औषधि, औद्योगिक र अनुसन्धानलाई प्रतिबन्ध थिँदै थिएन, तर गाँजाप्रति यति नेगेटिभ गयो कि गाँजाको अब बोटै देख्न नहुने भयो कि मास्दै हिँड्ने काट्दै।
पुलिसले जाँदै काट्दै गयो।
र नेपालको गाँजाको सम्भावना छ भने अहिले होइन, राणाकालमै देखियो। र 2033 साल अगाडिसम्म त नेपालको राम्रो राजस्व गाँजाबाट आउँथ्यो, गाँजाको ठेक्का लाग्थ्यो। तराईको सबै तपाईँ अहिले पनि मैले कैयौँ कागज ठेक्का लगाएको कागज, गाँजा सम्बन्धी, गाँजा व्यवस्थापन सम्बन्धी धेरै कानुनहरू थिए, धेरै नियम थियो, राजपत्रमा निस्किएको थियो, सरकारले गरिरहेको थियो कि तपाईँ एकदम व्यवस्थित गरिरहेको थियो। अकस्मात अब विश्वबाटै प्रतिबन्धित भएपछि नेपाललाई पनि दबाब पऱ्यो, प्रतिबन्धित गरेपछि त्यहाँबाट के भयो भने यहाँ इलिगल्ली काम हुन थाल्यो, तस्करी हुन थाल्यो, गरेर त गरे, त्यो हिजो विधिवत गर्थ्यो आम्दानी पनि हुन्थ्यो। अब गलत तरिकाले गरेपछि यसको जुन आम्दानी हो, पचासौँ अरब जुन तस्करीको आम्दानी छ, सबै चाहिँ नि भित्रको अपराधीकरण, राजनीतिमा होइन, विभिन्न ठाउँका ठुला ठुला मान्छे, सुरक्षा निकायमा सबैमा पुग्ने भएपछि तपाईँले के भयो भने गाँजा खोल्न पनि खोलिदियो भने यो आम्दानीको स्रोत घट्छ भन्ने एक किसिमको फेयरको कारणले यसलाई ढिला ढिला गर्दै गएको। अब युएनले 2020मै नेपालले सही गरेर संशोधन भनेको त्यो नार्कोटिक्सको जुन कन्भेन्सन छ त्यो संशोधन गरेको छ। त्यो संशोधन के भने यो गाँजा भनेको सबभन्दा खतरनाक वस्तु हो, यसको कुनै युज छैन, मेडिकल पनि युज छैन, केही पनि युज छैन, यो पूर्ण रूपमा प्रतिबन्ध गर्नुपर्छ भन्ने लिस्टबाट 5 नम्बरबाट त्यसलाई हटाइदिएर यो के भने यो एकदम औषधि हो, एडिक्सन हुनसक्छ र नियमन गरेर प्रयोग गर्नुपर्छ भन्ने त युएनले पास गरेको, त्यहाँ नेपालले सही गरेर बहुमत दिएको, नेपाल एक भोटले मात्रै बहुमत पाएको हो र पास भएको थियो, त्यो नेपालको भोट हो, डिसाइसिभ भोट यो नेपाल हो। नेपाल जसरी जाने युएनमै खोला गर्नको लागि डिसाइसिभ मत दियो,
अनि यो संसदसम्म त पुगेको छ होइन, एउटा विधेयकको रूपमा, अब प्राइभेट
अब त्यो प्राइभेट विधेयकको रूपमा त्यतिखेर चाहिँ नि, त्यतिखेर युएनमा त्यो कुरा आइसकेको थिएन, प्राइभेट विधेयकमा किन दबाब त भइरहेको थियो नि त, दबाब भइरहेको थियो, कैयौँ जनताहरू गाँजाको इलिगल भए पनि गाँजा अर्थतन्त्रले उनीहरूको जीविका चलेको छ, नत्र भोकभोकै पऱ्यो। अब तपाईँले भन्नु गाँजामा साँच्चै कडा गरिदिनु भने एउटा गाउँमा पनि मान्छे बस्दैन, पहाडी गाउँमा कोही एकदम
अहिले नेपालमा खेती पनि भइरहेछ, इलिगली गइरहेछ।
भएछ।
त्यो चाहिँ राजस्वमा
अमेरिकन युरोपियन मार्केट पनि नेपालको गाँजा मजाले
अनि संसारभर नेपालकै गाँजा चलिरहेछ छ होइन।
पाइन्छ, छ, अरू पनि छ।
अब यहाँनिर जस्तो भनौँ न, यो केही सांसदहरूले संसदमा पनि बोल्नुभयो होइन, विधेयक पनि बनिरहेको थियो, छलफल पनि भइरहेको थियो, अनि त्यो के कहाँसम्म पुगेर चाहिँ तपाईँलाई जान्नु
अहिले के छ भने अहिले त्यो सरकारले विधेयक लिएर गएको छैन, लाने भनेर घोषणा त छ होइन।
एउटा बनेको छ, मैले फाइल त हेरेको थिएँ पुरानो, त्यो प्राइभेट हो त्यसो भए।
अहिलेको होइन, त्यो पुरानो हो, त्यो निजी विधेयक छैन, प्राइभेट विधेयक। त्यो त संसदै गइसक्यो, त्यो चुनाव भएर त्यो
अनि त्यो संसदमा सांसदहरूले बोल्नुभयो, त्यो त्यतिमै सीमित छ, त्यहाँभन्दा बढी गएको छैन।
सक्यो। त्यसलाई चाहिँ नि त्यसैलाई पनि सरकारले लिएर जानुपर्ने हुन्छ संशोधन।
यो
अहिलेको बजेटमा, आगामी वर्षको बजेटमा अब साउनबाट एकबाट लागु हुन्छ, त्यसमा चाहिँ कानुन बनाउने भन्ने, कानुन भनेको ऐन बनाउने भनेको, ऐन बनाउने संसदले
गृह मन्त्रालयले एउटा एक्सर्साइज गरेको चाहिँ मलाई
एकछिन त्यो आउँदैछु म। गृह मन्त्रालयले के भने मैले अघि भने नि, अब विद्यमान कानुनमा पनि तपाईँ औषधिलाई, रिसर्चको लागि, अनुसन्धानलाई, औद्योगिकलाई रोकेको छैन कि। त्यो किन रोकेको भने त्यसको पुलिसको अथवा अरू हाम्रो प्रशासनको धारणा, अरूको धारणा के भने गाँजा भनेको एकदम खतरनाक हो, यसलाई त एकदम गोमन साहब जस्तै देखि मार्नुपर्छ भनेर जस्तो गरी बसेको छ कि, बसेको हो भने धारणा गलत हो नि त। त्योमा त्यहाँ छैन त्यस्तो। त्यसको कार्यान्वयन किन भएन यो जुन औषधि हो भने त्यहाँ नियम भए छैन कि। नियमै नबनाएपछि त कुनै कुरा कसरी गर्ने भन्ने त के हो भन्ने त कानुन ऐन छ, तर नियम नबनाएकोले अहिले नियम बनाएर एक महिनाभित्र अस्ति गृहमन्त्रीले संसदमा पनि भन्नुभयो र एक महिनाभित्र म नियम बनाएर ल्याउँछु भनेर उहाँले, मैले यहाँ हरेक दिन काउन्ट डाउन गरेको छु, तपाईँको आज 28 दिन बाँकी, अब 20 दिन बाँकी, 10 दिन बाँकी, 5 दिन बाँकी, 3 दिन बाँकी, आज अन्तिम दिन हो भोलि, अनि अर्को दिन चाहिँ अब एक दिन बितिसक्यो, 2 दिन बितिसक्यो भन्दा हिजो मैले खबर पाएको होइन गृह मन्त्रालयबाट, हामीले 26औँ दिनमा घोषणा गरेको, 26औँ एक महिनामा ल्याउँछु भने 26औँ दिनमा नियम बनाएर, नियममा यो यो छ पनि भनेको थिएँ होइन, मैले अहिले बिर्सेँ, अब हेरौँला त्यो हेर्नु होला तपाईँले। कानुन मन्त्रालयको त्यहाँ परामर्श चाहिन्छ, कानुन मन्त्रालयको नियमावली हो त्यो ऐन होइन।
ड्राफ्ट चाहिँ हेरेको थिएँ मैले,
कानुन मन्त्रालयको परामर्श लिएर बसी त्यो कानुन मन्त्रालयको रायसभा अनुसार प्रस्ताव लिएर क्याबिनेट जाने हो, क्याबिनेटले स्वीकृत गर्ने हो। त्यो कानुन मन्त्रालयमा बसेपछि अब मन्त्री छैन अहिले, प्रधानमन्त्रीले हेर्दै हुनुहुन्छ, अहिले प्रायोरिटी पनि नपाएको हुनाले चाहिँ नि त्यहाँ बसेको छ होइन। त्यो यदि आइदिने भने दुई तिनवटा कुरा, जस्तो तोकिएको ठाउँमा गाँजा खेती गर्न पाइने, औषधि प्रयोजनको लागि, औद्योगिक प्रयोजनको लागि, रिसर्चको लागि युनिभर्सिटीहरूलाई दिने, त्यो कहाँ कहाँ रिसर्च गर्ने, कुन कुन ठाउँमा केन्द्र खोल्ने भन्ने लेखाइ छ अरे है। अब यो स्थितिमा पुग्यो, यो त नि एकदम आधारभूत ऐनै चाहिन्छ, नेपालमा गाँजा पोलिसी नै चाहिन्छ। हामी यो यसरी गाँजा नीति नै, किनभने गाँजा वैध अवैध त मतलब भएन, वैध त तपाईँ अवैध त भन्नु भएन, तर त्यो अवैध भएर त्यसलाई तपाईँले राष्ट्रिय स्रोत मान्नुहुन्न, मेन स्रोत मान्नु,
गाँजा नीति नै चाहियो होइन, यो डलर भित्राउने एउटा ऊ पनि त हुनसक्छ नि होइन।
घर भेटाउनु मात्रै पनि छ, अब विदेशी लगानी बढ्छ
जस्तो समृद्धि समृद्धि भन्छ नि, अहिले मैले जोडेको थिएँ होइन, त्यो एउटा आधार त यो गाँजा पनि हुनसक्छ नेपालको लागि
एकदम। अहिले मैले एक मात्र आधार गाँजा हो। अब गाँजाले जोड्ने कुराहरू छ त कृषि अर्थतन्त्र रिभाइभ हुन्छ। एक हाम्रो बाजा जमिनहरू त्यहाँ गाँजाको खेती मात्र हुँदैन, अरू खेती पनि गर्छन्। अब युवाहरू फर्किन्छन्, सबैसित 2, 4, 5 रोपनी नभएको मान्छेहरू गएको छैन त्यता, फर्किन्छन्, सबै हुन्छ होइन।
होइन। हाम्रो मध्य पहाडमा चाहिँ ठुलो खेतीको सम्भावना छ,
त्यसपछि तपाईँको त्यहाँ जाने तपाईँको बाटो बन्छ, स्कुल बन्छ, आम्दानी हुन्छ। अब cash crop high value crop हो, high value crop cash crop भएपछि मान्छेहरू जाने त्यसलाई सुरक्षा पनि दिनु पऱ्यो, सुरक्षाको पनि अनुभूति हुन्छ गाउँमा। अनि एक्सपोर्ट इम्पोर्ट गर्नुपर्ने हुन्छ, इक्विपमेन्टहरू ल्याउने लाने भन्ने हुन्छ, विदेशी लगानी भने आउँछन्, किनभने विश्वमा निर्यात गर्ने पनि नेपालीको अहिलेको कम्पिटिसनले त हामी निर्यात गर्न सक्ने वस्तु त त्यसबाट गाँजाबाट निकाल्न सक्ने, गाँजै फुलै त निर्यात गर्न पाइन्न होइन, पाइहाल्ला केही देशले हेऱ्यो भने, जस्तो जर्मनीमा तपाईँको त्यसपछि
प्रशोधनको कुरा होला। यसको उत्पादनहरू चाहिँ के छ संसारमा होइन, विश्व बजारमा हाम्रो चाहिँ यहाँको यो गाँजाको उत्पादन लान सकिन्छ कि सम्भावना चाहिँ के छ?
जुन जुन लिगल बनाएका स्टेटहरू 30-40वटा राज्यले त बनाएको गरे नि त लिगल, त्यहाँ तपाईँ औषधिको रूपमा लान सक्छ। खानालाई हो भने कुनै जस्तो Canada, Uruguay, Israel, Germany, Malta, अनि अहिले भर्खरै यता भयो क्रोएसिया, स्लोभाकिया, यो अहिले युक्रेन, यी देशहरू त छन्, तिनीहरूमा त तपाईँले नेपालको गाँजा त जान सकिन्छ, तर दुई बाइलेटरल गर्नु पऱ्यो। त्यसका अन्तर्राष्ट्रिय मापदण्डहरू, युएनका मापदण्डहरू होइन, त्यो जस्तो तपाईँले यहाँ अहिले कोकिन पनि त विधिवत रूपमा वैधानिक तरिकाले निर्यात आयात हुन्छ नि त, संसारमा अफिम हुन्छ, त्यो औषधि हो नि त होइन। कोक हुन्छ, कोकिन भने त कोकबाट बनेको, कोक त तपाईँ कफी खानुहुन्छ, कोकको चक्लेट खानुहुन्छ, चक्लेट बन्छ, त्यसले बन्छ।
अब यी सबै कुराहरू भइरहेछ। जसरी अरू औषधि डरलाग्दा औषधिहरू एकदम कडा लागु पदार्थ भएका औषधिहरू मानिएका छन्, ती औषधि पनि त इम्पोर्ट एक्सपोर्ट हुन्छ नि।
होइन, हस्पिटलमा पनि नार्कोटिक उसमा त प्रयोग नै आइरहेछ, त्यसमा त समस्या।
तपाईँले दिन्छ नि, तपाईँले मर्फिन दिइरहेको छ, तपाईँले इन्जेक्सन आएको थियो त मर्फिन त अफिमबाट उपियाट हो, अफिमबाट बनाएको छ, कति कोकिनबाट गरिरहेको छ।
तर यसो भन्दा भन्दै फेरि एउटा प्रश्न, जस्तो गाँजाले अब चमत्कारै गर्छ भनिरहँदाखेरि जुन आर्थिक समृद्धि हुन्छ भन्ने एउटा पाटोमा हामी यो छलफल गरिरहँदाखेरि यसको फेरि यो खुल्ला गरेमा यसका चुनौतीहरू पनि त होला।
खुला जस्तो खुला गऱ्यो भने के हो, जस्तो अहिले रक्सी खुला छ कि छैन,
त्यो त औषधि नपाउने ठाउँमा पाउँछ रक्सी,
सिगरेट खुला छ कि छैन, अनि गाँजा त तपाईँ देशभरि पाइन्छ त, अहिले पनि पाइन्छ। तपाईँलाई गाँजा खान कसैले रोकेको छैन। तपाईँले के गर्नुभएको छ भने यसलाई तपाईँले अवैध गरेर कुनै कन्ट्रोल गर्नुभएको छैन, अवैध गरेर तस्करी त भइरहेछ खर्बौँको। तपाईँ यसलाई कहाँ लानुहोस् भने अर्थतन्त्रको मेरुदण्ड मान्नुभयो भने त्यसलाई तपाईँले रेगुलराइज गरेर त्यस किसिमको पोलिसी, त्यस किसिमको पुलिसिङ एडमिनिस्ट्रेसन तपाईँ गर्नुहुन्छ। यसको पुरै रूपमा नलेज इकोनोमी हो कि यो कुनै किसानले त्यो गाउँ छरे जस्तो कोदो छरे जस्तो मात्र कुरा होइन, यो त तपाईँको पूर्ण रूपमा वैज्ञानिक ढङ्गले व्यवस्थित ढङ्गले त्यसका चाहिँ नि हरेक केमिकल हरेक कम्पाउन्ड करोडौँ करोडौँको पर्ने के अरे लिटरको पर्ने हुन्छ, त्यो हो कि तपाईँले निकाल्ने। त्यसमा भन्नु न एकदम एकदम थोरै हुन्छ तर एकदम पोटेन्ट हो, त्यस्तो चिज बेच्ने हो नि त। यो त कहाँ तपाईँको त्यो बोराको बोरा होइन, चामल धान गरेर कोदो राखेर केरा गरेर कुहियो भनेको छ, दुध भयो भने त्यो होइन नि, यो त अर्कै दुनियाँ हो। यो त एकदम उद्योग पनि एकदमै प्रिसिजनै उद्योग।
त्यो त उद्योगकै रूपमा चाहिँ यसलाई।
खेती गर्दाखेरि किसानले नि गर्ने हो, हाम्रै लाइनमा गर्ने हो। त्यसलाई पनि के भन्नु पऱ्यो, तपाईँले क भन्ने बाली रोप्नुभयो भने तपाईँलाई एक रोपनीमा यति आम्दानी हुन्छ, ख भन्ने रोप्नु यति आम्दानी सिकाउनु पऱ्यो नि।
अनि यो गाँजा त जस्तो यो कस्तो खालको यो क्वालिटीको हिसाबले चाहिँ नेपालको गाँजा चाहिँ के छ डिमान्डको हिसाबले बजार कति थरी छन् यसको प्रजातिको?
अब कुन प्रयोजनको लागि तपाईँ कुन प्रयोजनको लागि गाँजा रोप्नुहुन्छ भन्नेमा जान्छ। पहिला कुरा तपाईँले औद्योगिक उत्पादन कपडा बनाउने, जुत्ता बनाउने, घर बनाउने त्यस्तो किसिमको गाँजा 15-20 फिटको गाँजा हुन्छ होइन, त्यो रोप्नुहोस्। होइन म चाहिँ नि औषधिको लागि बनाउँछु, औषधिले बनाउँछु भने औषधि त 150वटा केमिकल कम्पाउन्ड छ अहिलेसम्म पत्ता लागेको, गाँजामा मात्रै हुने 150वटा केमिकल कम्पाउन्डको कुन औषधि कहाँ हुन्छ भन्नेमा तपाईँले उत्पादन गरेर दिने हो त्यो कम्पाउन्ड, त्यसको एक्सट्र्याक्सन गर्ने। अब कुन गाँजामा कुन कम्पाउन्ड सबभन्दा बढी हुन्छ, तपाईँले कुन कम्पाउन्ड बेच्ने हो त्यो अनुसारको बिउले गाँजा रोप्नु पऱ्यो। हाम्रा नेपालका गाँजा देशभरि 77 जिल्लाको गाँजामा रिसर्च गरेर कुनमा के छ भन्ने पत्ता लगाउनु पऱ्यो, पहिला बदलाउनु पऱ्यो नि।
पहिला त पत्ता लगाउनु त्यो राज्यको काम।
गाँजा भन्नु भएन नि मान्छे, अब भन्नु न मान्छे त सबै उयो हो नि, किन तपाईँले इन्जिनियरिङ पढेको, मेडिकल पढेको, पत्रकारिता गरेको, अर्थशास्त्री खोजेको, मान्छे त उयो हो नि त, होइन बोल्छ पनि उस्तै।
त्यो भेराइटी चाहिँ कति छ नेपालमा हाम्रो प्रजाति
होइन नेपालमा विश्वमा पाइने सबै भेराइटी छ, किनभने बाहिर विदेशी भेराइटी पनि यहाँ फालेर चाहिँ नि यहाँ हाम्रो हाइब्रिड भेराइटी वर्णशङ्कर आइसकेको छ। यहाँ गाँजा चाहिँ नि नेपाली ओरिजिनल गाँजा कहाँ छ भनेर खोज्नै पर्ने छ होइन। यहाँ साथीहरूले भन्छ जसमा गाँजाको 20-25 वर्षदेखि काम गरिरहेको साथीहरू छन् लिगल्ली इलिगल्ली, ती साथीहरू त बाहिर छ नि, उहाँहरूले के भन्नुहुन्छ गाँजामा धेरै नेपालको गाँजाहरू विदेशी गाँजा हो भन्छन् उहाँहरू। हामीले किन विदेशी गाँजा त विदेशमै राम्रै हुन्छ, नेपालको गाँजालाई हाम्रो जिनहरूलाई बिउहरूलाई त्यसको जिन चाहिँ नि हामीले गर्न सक्यो भने विश्वमा फेरि नेपालको गाँजाको फेरि अर्कै ब्रान्डिङ हुन्छ नि त, त्यो जानुपर्ने रिसर्चको क्षेत्रमा। अब औषधि निकाल्ने भने औषधि हामी डोमेस्टिक 3 करोड 2.75 करोड मान्छेलाई अब अहिले हेर्नुहोस् न, हरेक हस्पिटल जानुहोस्, हरेक फार्मेसी जानुहोस्, कस्तो भिड छ। त्यो तपाईँको मैले हेर्दाखेरि म लेम्यान, मेरो 5, 6, 7 वर्षदेखि गहन गाँजाको अध्ययन, विभिन्न गाँजाको सो अध्ययन होइन, सो अध्ययन, त्यसले गर्दाखेरि म त्यो त 60-70% बिरामी त मैले नै गाँजा दिएँ भने ठिक हुन्छ भने मलाई त्यो बढी पनि होला त्यो कन्भिनियन्ट, किनभने त्यो जुन सिम्टम मैले देख्छु नि त्यो सिम्टम पुरै गाँजा ठिक गर्ने सिम्टम छ कि।
आफ्नो आफ्नो स्व अध्ययन भनौँ, कन्फिडेन्स बिल्ड भयो।
व्यवहारमा सुई हालेको छ, के गरेको छ, किडनी फेल बिग्रियो भनेको छ, मुटुमा यो भएन ब्लड प्रेसर आएछ, सुगर आएछ, ब्लड प्रेसर सुगर त 7 दिनमा गाँजाले नर्मल ल्याइदिन्छ त। त्यसको गाँजाको स्ट्रेङ्थै त्यहाँ छ। तपाईँ मिग्रेन टाउको दुखेको दुखेको छ, एसिडिटी भएको भएछ होइन, तपाईँको पेट जहिले पनि ठिक हुँदैन, हड्डी दुखेको दुखेको छ, मसल दुखेको दुखेको छ, त्यही गाँजामा छ त। त्यो प्रमाणित भएको कुरा भयो। रहेको कुरा गाँजाको कुन कम्पाउन्ड, कुन हिमाल तराई पहाड पूर्व पश्चिम कहाँको गाँजाले त्यो टेक भनेको तपाईँलाई भनेको चिज छ भने त हो, रिसर्च त यहाँ गर्ने हो नि।
मान्छे कति किसिमको छ,
एउटा स्कोप अनुसन्धानको पनि क्षेत्र छ,
गाँजा नै गर्ने हो। यसमा अरू कुनैले गाँजालाई तपाईँले मार्केटलाई किन बाहिर अनुसन्धान नभइकन, लेबलिङ नभइकन, यसको पछाडि साइन्टिफिक ब्याकग्राउन्ड नभइकन त गाँजा त तपाईँको निर्यात त हुँदैन। यहाँ त तपाईँ जस्तो पाए खाइदिनुहोस् न। हामी त के किरा लागेको पनि काटेर खान्छन्, बाहिर त किरा लागेको चिज केही पाइन्छ र? किरा लागेको कहाँको रहेछ, किरा लागेको गोलभेडा काटेर फालेर स्याउहरू आधा पनि त्यस्तो खान्छ बाहिर, किरा लागेको खाइरहेको छ हो, त्यहाँ बाहिर पठाउँदा त्यस्तो हुँदैन, एकदम चिल्लो चाप्लो के के गरेको हुन्छ, के के गरेर तर यहाँ त जसरी खाइदिन्छ।
आधा खाले।
मान्छे के भन्छ, खानु चाहिँ किरा लागेको खानु भन्छ। अझ यहाँ आएर उयोहरूले यो अर्ग्यानिकहरूले किन किरा लागेको मतलब त्यहाँ औषधि हालेको छैन, औषधि नहालेको सेफ, किरा लागेको छैन चिल्लो राम्रो छ भने के भयो भने यो त औषधि हालेको, यो त अनसेफ भने जस्तै तपाईँको गाँजामा पनि हुने सम्भावना हुन्छ।
अब यति भनिसकेपछि गाँजा सहज हुन्छ त अब नेपालमा?
नेपालले अर्थतन्त्रमा कसरी अगाडि जान्छ भने अहिले जिरो छ, अर्थतन्त्रमा पछाडि गएको गै भयो। तपाईँ हेर्नु, यही गाँजा 1961मा त विश्वभरि प्रतिबन्ध भयो, आजसम्म नेदरल्यान्डले त बान गरेन, आजसम्म प्रतिबन्ध छ। तर कैयौँ देशले युएनको कुरा त मानेन, आफै गर्दै हिँड्यो, अमेरिकाले हिँड्दै, क्यानाडा, युरोपे, जर्मनी सबैले हिँड्यो। के गर्नुहुन्छ तपाईँ युएनले कसलाई हामी जस्तो गरिब कमजोर केही स्रोत साधन नभएकोलाई पेल्ने?
यो जुन प्रतिबन्धित भनेर अथवा हामीले जे मान्यौँ त्यो यो अन्तर्राष्ट्रिय राजनीति हो
पूर्ण राजनीति, अन्तर्राष्ट्रिय राजनीतिमा रक्सी, चुरोट, ड्रग्स होइन, औषधि बनाउनेहरूको के अरे लबिङले जितेको,
र त्यसबाट मुक्त हुनुपर्छ हामी।
मुक्त हुनुपर्छ। र कैयौँ देशले त्यसलाई मुक्त गरेर आफूले कमाएर खाएका छन्। थाइल्यान्डले गर्थ्यो नि त, थाइल्यान्डमा अहिले वैध छ, अथवा अब यसलाई बेड यो खानालाई रोक्ने भनेर लागिरहेको छ, त्यहाँ द्वन्द्व चलिरहेछ, रोक्न पनि सक्छ अहिलेको सरकार, गएको सरकारले दिएको अहिलेको सरकार रोक्न सक्छ, तर मेडिसिनमा त खुला छ नि। हरेक अस्पताल थाइल्यान्डको हरेक जिल्ला अस्पतालमा गाँजाको डिपार्टमेन्ट छ ट्रिटमेन्ट गर्ने। सरकारले किसानले गएर जहाँ आफैले गर्ने, किसानले गएर त्यहाँ गएर गाँजा बेच्ने।
यसको समुचित प्रयोग गर्नुतर्फ चाहिँ हामी अगाडि बढाउँ, तर यसलाई चाहिँ विकृति रोकौँ
बिक्री त होइन। अहिले तपाईँ औषधिलाई भयो, आजको चरण यसको 3 चरण हुन्छ। एउटा औद्योगिक हुन्छ, औद्योगिक चलिरहेकै छ, खालि ध्यान राज्यको धारणा चाहिँ नेगेटिभ भयो, त्यो धारणा रोक्नुहोस् एकछिन। एक दोस्रो कुरो औषधि हो। औषधि भनेको के हो? औषधिको परिभाषा धेरै हुन्छ, एकदमै कडा औषधिदेखि लिएर सामान्य सप्लिमेन्ट्री फुडहरू पनि औषधि हुन्छ। तेस्रो के हो भने आनन्दको लागि, रिक्रिएसन, मनोरञ्जनको लागि, रिल्याक्स गर्ने, एकदम चिल भएर बस्न, कसैलाई बिगार्दै हिँडेन, कसैलाई पिट्दैन, कसैलाई अपराध गर्दैन भने त्यस्तो नसा गर्नलाई किन रोक्नु पऱ्यो? आफ्नो शरीर, आफ्नो जीवन, एडल्ट मान्छेले आफ्नो बारेमा आफै निर्णय गर्न पाउनुपर्छ भन्ने मान्यता छ। त्यस्ता देशहरूले गरेका हुन् नि। त्यहाँदेखि तेस्रो चरणमा हामी गएका छैनौँ। तर तेस्रो चरणमा जान पनि जरुरी किन छ भने रिक्रिएसनमा कि नेपालमा आउने मान्छे शान्तिको लागि, आनन्दको लागि आउने टुरिस्ट हो। यी टुरिस्टहरूको लागि तपाईँले यदि टुरिस्टलाई मात्रै, जस्तो कसिनो खोल्नु भएको छ नि त, कसिनो जसरी विदेशीलाई मात्रै, त्यस्तै टुरिस्टलाई मात्रै एयरपोर्टमै किन्ने अवस्था बनाएर उसले कति दिन बस्ने हो त्यो हो भने तब त्यो दिनुभयो भने सरकारले पसल राखोस्, दिनुभयो भने फेरि अरबौँ रुपियाँ फेरि टुरिस्ट धेरै दिन पनि बस्छन्। यहाँ खाना पाइन्छ, गर्नु पाइन्छ, 15 दिन भाग्दैनन्, चिल भयो, आनन्द भयो, एकदम
अनि एउटा छुट्टै एउटा क्षेत्र तोकेर कुनै पहाड अथवा होइन
एयरपोर्टबाटै दिनु दिनुहोस्। अब जानु ट्रेकिङमा जानुहुन्छ, ट्रेकिङमा खाइरहेको छ, बाटोमा पाउने गाँजा, गाँजा खान नखाने टुरिस्ट छैन अहिले, आउँछ खाइ। तर के भने राज्यलाई के फाइदा भयो? किसानलाई खास के किसान त लोकलले गरिरहेको छ, खास पैसा पनि लिँदैन। के हो त गर्नु न, यो त बिजनेस हो नि। तपाईँले कोकेन बेचेर कमाइरहेको छ, रक्सी बेचेर कमाइरहेको छ, चुरोट बेचेर कमाइरहेको छ, कतिले त वेश्यालय खोलेर कमाइरहेको छ। हामी वेश्यालय त भनेको छैन त, त्यो मान्यता त्यहाँ अर्कै छ। इन्डिभिजुअलिस्ट सोसाइटीमा पुरुष महिला भन्ने के मतलब भएन। हामी त इन्डिभिजुअलिस्ट सोसाइटी, हामी त सोसाइटी हो नि त, हामी त फ्यामिली चाहिँ मान्दैन, त्यो गर्दै गर्दैन।
हाम्रो एउटा फेरि धर्मले पनि बात दिएछ।
हामी त्यो बाटोमा कसै गाई खाँदैन भनेर गाई खान्छ नि त विश्वमा, हामी पनि गाई खानुपर्छ भनेर त भन्ने भएन नि त। कसैले सुँगुर खान्छ भने सुँगुर खानु पर्छ भनेर मुस्लिम कन्ट्रीलाई भन्नुभयो त है, त्यो अर्को पक्ष भयो होइन। त्यो तपाईँले मिलाउनु पऱ्यो हामीले देशले। तर तपाईँको अर्थतन्त्रमा तपाईँ जस्तो सबभन्दा धेरै सम्भावना भएको यस्तो सङ्कटबाट गुज्रेको अर्थतन्त्र 50वटा कर लगाएर जनतालाई चोसेर चुसेर एकदम बालुवा निचोरेर तपाईँले लिइरहेको देशमा अनि आदर्शको कुरा गरेर बस्ने, तपाईँको पुलिसले सक्दैन भने यस्ता पुलिस किन चाहियो, हटाउनुहोस्।
केही देखेर, केही भोगेर, केही पढेर, केही सुनेर इतिहास बुझ्यौं हामीले। तर इतिहासको अभिलेखीकरण अझै बाँकी छ। अभिलेख।